दर्शक महानुभावहरू, हामी यति बेला सप्तकोशी ब्यारेजभित्र छौँ र तपाईँ दृश्यमा देखिराख्नु भएको छ पानीको बहाव जुन हिसाबमा हामी देखिरहेका छौँ। यो आजको पछिल्लो र ताजा अपडेटलाई हेर्ने हो भने यो नर्मल अवस्थामा फर्किसकेको अवस्था छ। किनभने हिजो यहाँ 391 क्युसेकको मात्रामा यहाँ पानी थियो, अर्थात् 3,91,000 क्युसेक पानी हुँदाखेरि राति यो क्षेत्रलाई इमर्जेन्सी क्षेत्र घोषित गरिएको थियो र यो ब्यारेजका 56वटा ढोकाहरू केही समयका लागि खुलेका थिए। जुन किसिमबाट विभिन्न सञ्चार माध्यमहरूले त्रास फैलाउने हिसाबका सामग्रीहरू प्रस्तुत गरिराख्नु भएको थियो र त्यसले यहाँका स्थानीय व्यक्तिहरू, त्यस्तै गरेर देशभरिका व्यक्तिहरूमा एक किसिमको जुन सन्तास फैलिएको थियो त्यो पछिल्लो समय हटेर गएको छ र अहिले पानीको बहाव लगभग 2 लाख क्युसेकको हाराहारीमा छ, जसले यसलाई सामान्य रूपमा लिएको छ र अहिले आएर जम्मा 36वटा ढोकाहरू खुल्ला गरिएको छ। भर्खरै मात्र हामीले यो क्षेत्रलाई सुरक्षा दिइराख्नुभएका सुरक्षाकर्मीसँग हामीले कुराकानी गरेका थियौँ र जुन किसिमबाट त्रासपूर्ण हिसाबको, सनसनीपूर्ण हिसाबका समाचारहरू आएका छन्, तथ्याङ्कहरू आएका छन्, त्यसबाट अब सामान्यतर्फ फर्कनको लागि सहज बनिरहेको छ। दर्शक महानुभावहरू, हामी जुन दृश्य तपाईँलाई देखाउन खोजिरहेका छौँ, जसरी यहाँको जुन सनसनीपूर्ण समाचारहरूले जुन ठाउँ पाइरहेका थिए र जसले हरेक नेपालीहरूलाई एक किसिमको त्रास पैदा गरेको थियो, त्यो त्रासको अब लगभग लगभग अन्त्य भएको छ। दर्शक महानुभावहरू, यो साइडमा यो ब्यारेजको पश्चिमी साइड हो र पश्चिमी साइडलाई हामी यति बेला तपाईँलाई देखाइरहेका छौँ। यहाँ लगातार जसरी पानीलाई आउट गरिएको छ र यो नर्मल बनिसकेको तथ्याङ्क हामीले प्राप्त गरिसकेका छौँ र यो ताजा अपडेट तपाईँहरूलाई हामी दिने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, पानीको बहाव उच्च छ सामान्य रूपमा, किनकि यहाँ हिजो अत्यन्तै धेरै पानी परेको थियो, किनकि लगातारको वर्षाको कारणले गर्दाखेरि यहाँ पानीको जुन धमिलिएको छ, धमिलो पानी छ, त्यसले गर्दाखेरि एक किसिमले यहाँका हेर्दाखेरि पानी कति छ भनेर अन्दाज लगाउन गाह्रो परेको मात्रै हो। र 2 लाख क्युसेकको तथ्याङ्क पछिल्लो समय सार्वजनिक भएको छ। यो तथ्याङ्क अन्य समयको जस्तै नर्मल हो। अब यसमा कुनै पनि विपद आउन सक्ने सम्भावना छैन। पानी अथवा बर्सात रोकिएन भने आउन सक्ने खतरा बढ्न सक्छ, तर पनि यही अवस्था रहे, अब मनसुन हटे अथवा वर्षा, भारी वर्षा कम हुँदै गयो भने यो सामान्यतर्फ उन्मुख बनिरहेको छ। र सप्तकोशीलाई हेर्ने र सप्तकोशीको जुन बहावलाई जुन हिसाबले प्रचार गरिएको छ त्यो अब पछिल्लो समय नर्मल बन्दै गइरहेको छ र यहाँ सर्वसाधारणहरू हिँडिराख्नु भएको छ, पानी रोकिएको छ र यहाँ भारी वर्षा भइराखेको छैन। र आज दिनभरिलाई निहाल्ने हो भने पनि यहाँ नर्मलतर्फ यहाँको पानीको बहाव भइरहेको छ। नर्मल्ली 1,80,000देखि 2 लाखको हाराहारीको पानीको बहाव प्राय यहाँ सधैँ हुने गर्दछ। त्यसैले पनि दर्शक महानुभाव, अब हामी तपाईँलाई यो रिपोर्टिङ गरुन्जेलसम्म, यो दृश्य तयार पारुन्जेलसम्म हामी न्यूनतर्फ अथवा खतरा मुक्त भइरहेको छ यहाँको पछिल्लो अवस्था भनेर भन्न सक्छौँ। र दर्शक महानुभाव, म यहाँलाई स्मरण गराउँ, जम्मा 36वटा ढोकाहरू खुलेका छन् र पानीको बहाव भने उच्च देखिन्छ। पानी धमिलो छ, धमिलो भएका कारणले पनि केही खतरा छ, केही डरलाग्दो छ।
भन्ने किसिमले मात्र हामी उठाइरहेका छौँ। र अब स्मरण गरौँ दर्शक महानुभाव, अब यसरी नै वर्षा स्थिर नबनिकन अब मौसममा केही सुधार आउने सम्भावनाहरू रहिरहेका छन्, किनभने अनवरत अनि भारी वर्षा न्यून बन्दै गइरहेको छ र जसले के स्पष्ट पार्दछ भने अब लगभग लगभग कोशी ब्यारेजले पुर्याएको जुन त्रास हो, जुन किसिमको क्षति हो, त्यो क्षतिबाट अब हामी मुक्त छौँ भनेर हामी भन्न सक्छौँ। र केही दृश्यहरू हेरौँ। हुन त सप्तकोशी आफैमा एउटा धेरै पानी भएको क्षेत्र, यस अर्थमा पनि केही हामी भारी देख्छौँ र यो धमेलिएको पानीको कारणले गर्दा पनि त्रास अलिकति बढी देखिन सक्छ। तर पनि अब पछिल्लो अपडेटले, किनभने ढोकाहरू बन्द छन्। जस्तो दर्शक महानुभावहरू यतापट्टि दृश्य हेर्नुहोला, जस्तो कि यहाँ जति पनि यो कालो तपाईँ देखिराख्नु भएको छ, वारपारै तपाईँले देखिराख्नु भएको छ, यो ढोका हो। र जति उठाइएको छ, जति उठाइएका दृश्यहरू देख्नु भएको छ तपाईँले, त्यहाँबाट पानीलाई आउट गरिएको छ। र त्यस्तै गरेर दर्शक महानुभाव तपाईँ अलिकति अगाडि हेर्न सक्नुहुन्छ जहाँ बन्द गरिएको छ र पानीको बहाव त्यहाँबाट आउट गरिएको छैन। र यसले पनि के सङ्केत गर्दछ भने अब नर्मलतर्फ उन्मुख भइसकेको छ। र अबको अवस्था त्यस्तो धेरै डरलाग्दो र आपत्तिजनक छैन भन्ने कुरा हामी देख्न सक्छौँ। र यो जुन ठाउँ छ दर्शक महानुभाव, जहाँ तपाईँ पानीको एउटा प्रेसर देखिराख्नु भएको छ र त्योभन्दा अगाडिको जुन क्षेत्र छ त्यहाँनिर तपाईँ स्थिर देखिराख्नु भएको छ, त्यहाँ रहेका ढोकाहरू यति बेला बन्द गरिएका छन्। र जुन तपाईँले अघि दृश्यमा देख्नु भएको पानीको जहाँनिर तपाईँ फोर्स देखिराख्नु भएको छ त्यहाँबाट मात्रै पानी आउट गरिएको छ। अब हामी के भन्न सक्छौँ भने अब फेरि मौसममा परिवर्तन आएन भने र हिजो जस्तै मौसम स्थिर रह्यो भने सम्भावना देखिन्छ। यहाँ निकै समय पछाडि तपाईँ भिडियोमा देखिराख्नु भएको छ, अब बर्सात सुरु भइसकेको छ र यसले कस्तो खालको अवस्थाको सृजना गर्छ त्यो हामी यसै भन्न सक्ने अवस्थामा छैनौँ। र दर्शक महानुभावहरू, यो सन्देश तपाईँले हेरिसके पछाडि जति पनि नेपालीहरू यति बेला एउटा आपतको घडी, एउटा सङ्कटको घडी, एउटा दर्दनाक घडीमा उहाँहरू चिन्तित हुनुहुन्छ, उहाँहरूका लागि अधिकतम सेयर गरिदिनु होला। त्यस्तै गरेर हामीले तयार पारेको यो भिडियो तपाईँलाई कस्तो लाग्छ सब्सक्राइब गरेर, सेयर गरेर अधिकतम सेयर गरिदिनु हुनको लागि हामी आग्रह गर्छौँ। र निरन्तर यहाँ नर्मल नबनुन्जेलसम्म।